यार। एक्सलै फुस्क्यो यार।
गाइज, मेरो हालत त बेहाल भयो। आज गाडीलाई अटोले तान्नु पर्यो। यो त
जान्छ क्या? ए ए ए ए ए, यो त सुत्न खोज्छ है।
त्यस्तो खोज्यो।
अँ। अँ।
तपाईँहरूलाई पार्ट 2मा स्वागत छ। पार्ट 1 हेरिहाल्नुभयो भाँचेको। अब पार्ट 2 चाहिँ डोरी बाँधेकोबाट आउँछ है गाइज। भाइले डोरी सोरी लिएर आएको छ। धन्न हामी स्कुटी चाहिँ सँगै लिएर आएको थियौँ, यही हुन्छ भनेर। बाटोतिर गियर आयल बाटोभरि साफसित झरेको छ। ऊ सर यहाँ आइपुग्यो। गाडी त किन हिँड्दैन किन हिँड्दैन भनेको त यहाँ त टायरै टेढा होइन। अब त्यहाँबाट त्यहाँ बाँध्न पऱ्यो, यहाँबाट ऊ त्यहाँ बाँध्न पऱ्यो। त्यो भएपछि यो उता फर्किन्न अनि त्यो यता सर्किन्न होइन। त्यो हिसाबले हामी म पुग्छौँ। म यहाँबाट बाँध्न सुरु गर्छु। गाइजहरू देख्नुभएको छ कि नै, दुःख पाखौँ हामीले यो घाममा, 12 बजे घाममा यति दुःख पाइएछ कि कुरा नगरौँ गाइज। रहेको खरे भयो। अब के गर्ने त नि, कहिलेकाहीँ हुन्छ यस्तै त हो नि होइन। यसलाई अगाडितिर लगाएर गियर बक्समा सटाएर बाँध्नुपर्छ। यतातिरबाट आउँछ होइन भाइ त्यो? यहाँबाट यहाँ बाँधिदिउँ गाइज, जेसुकै हुन्छ। हिँड्छ कि हिँड्दैन है? हिँडेको हो नि त यार।
अँ। एट सुत्यो यार। एक्सलै फुस्क्यो यार। एक्सल भुइँमा, एक्सलै भुइँमा गयो। म लहर त्यहाँ भइसक्यो ओल्डे गाड्ने त। अगाडिको स्टेरिङ ठ्याक्क सिधा पारेर यो तेर्सो जति कटाइदिने।
छ्या यार, झुर भयो नि भयो यार।
लास्टै झुर भयो नि।
ल ल गाइज, अहिले चाहिँ हामी यहाँ वेल्डिङ मेसिन सिसिन गरेर लिएर आएर ऊ त्यहाँ पारी बिग्रेको थियो नि त, अहिले यताको घरमा ल्याएर यहाँ ट्राई हान्दैछौँ। अब वेल्डिङ हान्ने विकल्प खोजिरहेछौँ, हेरौँ है त। गाइज, मेरो हालत त बेहाल भयो। आज गाडीलाई अटोले तान्नु पर्यो। यो त टायर भाँचेर त्यस्तो भयो। म यहाँ बिजोग तरिकाले हात निकालो, दिनभरि यहीमा कसम बग्गीले आज दिन खाइदियो। यति दुःख पाइयो कि, यति दुःख पाइयो कि गाइज, भनी साध्यै छैन। म तपाईँलाई अहिले देखाउँछु कसरी ल्याएको थियौँ हामीले भनेर। मा कसम वेल्डिङ कच्चा भएछ अलि पहिलाको। यति दुःख पाइयो कि भनी साध्यै छैन कि गाइज। यता अटोले घ्यार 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 पार्दै तानेर लिएर आएको यार। मा कसम आज त बिजोग भइगयो नि। ए अझै दौड लाग्यो बुढाले। मा कसम डर लाग्यो। ए गाइज, फेरि यो अटोको डोरी चुट्यो। यहाँ वेल्डिङ हानेर यस्तो राखेर डोरीले बाँधेर मा कसम बाटोमा वेल्डिङ हान्न पाइएन नि त, त्यहाँ सपोर्ट गुलेली भएर दिमाग खराब पाइयो आज। यति दुःख पाइयो पाइयो, पुरा नगरौँ गाइज है त। यी कपडा नि पुरै कालो भयो। फाइनली गाइज, यहाँ डोरी सोरी बाँधेर अनि यो सापट भाँचे फुस्क्यो। खास भाँचेको चाहिँ यहाँबाट भाँचेको हो नि त। यता यो रड वेल्डिङ हानेर ल्याएर, यो फुस्काएर ल्याएर, यो रड वेल्डिङ हानेर यहाँ डोरीले बाँधेर ए यसलाई यति उधुम गरियो र गाइज आज यो मुनिबाट सपोर्ट डोरी बाँध्नको लागि सपोर्ट हानेर यो छुट्टै खोलेर ल्याएको कि यो डन्डी मात्रै खोलेर ल्याएर वेल्डिङ हानेर यति दुःख पाइयो गाइज।